हामी नेपाली जनता भोट दिँदा मात्रै चाहिने त होइन होला। यदि भोट दिँदा मात्रै चाहिने होइनन्, यी हाम्रा जनता हुन्। यिनीहरूकै कारणले आज हामी रासपा पार्टी बहुमतले जितेको छ भन्ने सोच आउँछ भने नि जनताहरू एक एकजना गर्दै सोध्दै हिँड्नुहोस्, गृहमन्त्री पद कसको लागि ठिक हुन्छ? फेरि पनि त्यही भ्रष्टाचारी के अरे रमेश होइन के हो त्यो मान्छेको नाम, सरी है, अस्तिको गृहमन्त्री 6 महिने, नाम छिटो बिर्सिन्छु साथी हो, सरी। त्यही मान्छेलाई चाहिँ गृहमन्त्री बनाउनु भयो भने कसले बनाउने हो? बालेनजीले बनाउने हो कि सबै टिम मिलेर सहमति भएर गर्नुपर्ने काम हो कि रवि र बालेनजीले मात्रै सभापति र अब उहाँलाई त प्रधानमन्त्रीको पद दिइसक्नुभयो होइन। मलाई त्यस्तो राजनीतिको कुरामा अब निर्णय कसले गर्छन् के के होइन, राष्ट्रपतिहरूले पनि को पनि सहमति, अब त्यहाँ 3-4 जनाको सहमति बेगर कुनै पनि पदको निर्णय हुँदैन होइन। मेरो प्रोफाइलमा मात्रै हो कि धेरैको प्रोफाइलमा आउँछ रवि लामिछानेलाई गृहमन्त्री बनाउने कि फलानुलाई गृहमन्त्री बनाउने कि ढिस्कानोलाई गृहमन्त्री बनाउनेको पनि धेरै मान्छेहरू मुछिएर देखाइएको हुन्छ क्या। मलाई छि घिन लाग्छ अनि लज्जित हुन्छ क्या म रविजीसँग तुलना गर्ने, जो रविजीलाई नै इच्छुक, उहाँको इच्छा के हो, उहाँले यत्रो युद्ध लडेर आउनुभएको छ क्या नेपाली जनताको लागि हो, नेपाली जनताको लागि, नेपाली जनतालाई सुरक्षा दिनको लागि उहाँलाई गृहमन्त्री पद नै सही सही ठाउँ हुनेछ। किनकि नेपाली जनताले तत्काल तुरुन्तै न्याय पाउनेछन् के। किन भन्नुहुन्छ भने गृहमन्त्री भनेको पुलिस प्रशासन, आर्मी, पुलिस सबै ह्यान्डल आफ्नो हातमा हुने कुरो गृहमन्त्री पद भनेको होइन, मैले जाने अनुसार हो। त्यो काम तुरुन्त तत्काल कुनै पनि कामकाण्ड बिग्रियो, कुनै पनि कतैतिर घटना भयो भने तुरुन्तै त्यो ठाउँमा पुगेर त्यहाँको सही कुन गलत कुन सही भनेर छुट्याउने काम रवि लामिछानेले तत्काल त्यसको निर्णय गराउन सक्नुहुन्छ। हामी नेपालीले उहाँलाई पढिसकेका छौँ, उहाँको व्यवहारलाई पढिसकेका छौँ। त्यसैले प्लिज साथीहरू अलि लज्जित हुनुहोस्। गृहमन्त्री को बन्ने हो, रवि बन्ने कि फलानु बन्ने कि ढिस्कानो बन्ने भन्ने कुरोमा अलिकति लज्जित बन्नुहोस् न। गृहमन्त्री रवि नै किन बन्नुपर्छ भने नि भर्खरै भर्खरैसम्म पनि जेलमा बसेर आउनुभएको हो नि, राजनीतिक प्रतिशोध साधेर तपाईँ र हाम्रो लागि जानुभएको रविजी, नभए त काङ्ग्रेसले मन्त्री पद दिइसकेको थियो, गएर मन्त्री पद खाँदा भइहाल्थ्यो नि। मलाई यो पद चाहिएको होइन, भ्रष्टाचारीसँग मुसिएर मैले यो पद खोजेकै होइन, म भ्रष्टाचारीको जरो उखाल्न आएको भनेर 25वटा फाइल खोल्न खोज्ने मान्छे को हो? गृहमन्त्री पदमा हुँदा भूतपूर्व गृहमन्त्री रवि लामिछानेले 25वटा फाइल खोल्न खोज्दा अब यो मान्छेले हामीलाई बाँकी राख्दैन, अब कुनै पनि हालतमा यसलाई हामी तुरुन्तै के प्रधानमन्त्रीको पद दिउँ बरु, ताकि हाम्रा जराहरू उखाल्न नसकोस्, हाम्रा पार्टीहरूले त धेरै भ्रष्टाचार गरेका छन् भनेर चाहिँ काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको हो नि। खोइ त त्यो पद छुट टुक्राए त, बाहिरबाट हेर्दा त गृहमन्त्रीभन्दा प्रधानमन्त्री भएको धेरै ठुलो हो नि होइन र? अनि प्रधानमन्त्री पदमा गइहाल्नुहुन्थ्यो नि यदि तपाईँ र हाम्रो लागि उहाँ आउनुभएको थिएन भने। यसरी बुझौँ न, नेपाली जनताले नि यतिखेर आएर यस्ता कुरा गर्न अलि लज्जाउनु पर्ने हो कि अलि लज्जित हुनुपर्ने हो कि? आफ्नो प्रोफाइलमा अरूसँग मिसाएर गृहमन्त्री को हो भनेर मिसाएर हो, अरूलाई नै बनाउलान् पनि, हाम्रो हातको कुरो होइन, तर हाम्रो मनको कुरो चाहिँ भन्दैछौँ। रवि लामिछाने नै यसपालिको गृहमन्त्री हुँदा राम्रो हुन्छ, ताकि उहाँलाई राजनीतिक प्रतिशोध साधेर धेरै दुःख दिएको कुरो हामीले देखेका छौँ नि। र उहाँले नै ती भ्रष्टाचारीहरूलाई ती दुःख दिने जति पनि अपराधी नरपिचासहरू जति पनि छन् नि, सहकारी ठग अरे, फौजदारी मुद्दा, सम्पत्तिको कुनै के के, आमामामामामा यति धेरै दुःख दिने, यति धेरै खाएको बिख लाग्छ के, नखाएको बिख लाग्दैन। कति चाहिँ गरेनन् होला, यिनलाई मार्न खोजेनन् कि, दास ढुङ्गाना जस्तै गरेर राति राति अन्तिम इच्छा सोधिएका दिन कस्तो भयो होला। त्यही भएर साथीहरू यस्ता यस्ता भिडियोहरू ननिकाल्नुहोस्, पाप लाग्छ। र यदि रवि लामिछानेलाई गृहमन्त्री बनाएनछन् भने हामी आवाज निकालौँ, हामी पनि त्यो पापको भागीदारी हुन्छौँ यदि हामीले यो कुरोको आवाज उठाएनौँ भने। हामीलाई मजा आउँछ कि जसले रविलाई राजनीतिक प्रतिशोध साधेर दुःख दिए उनीहरूलाई कस्तो खालको सजाय दिँदा उनलाई मजा आउँछ नि, त्यसमा हामी पनि खुसी हुनुपर्छ। त्यो उनलाई जुन राजनीतिक प्रतिशोध साधेर जति दुःख दिएका छन्, कस्तो खालको सजाय दिन उनलाई मन लाग्छ, उहाँलाई छुट छ। हामी त्यो उहाँको खुसीमा हामी खुसी हुनुपर्छ। हाम्रो खुसीको लागि प्रधानमन्त्री पद त्याग्नु भएको छ नि, यति बुझ्नुहोस्। हाम्रो खुसीको लागि अमेरिकाको पासपोर्ट पनि च्यातेर आउनुभयो, थाहा छ नि, हाम्रै खुसीको लागि हो नि। अनि हामी जनताकै खुसीको लागि काङ्ग्रेसले प्रधानमन्त्री बन्नु भन्दाखेरि अह यिनीहरूको भ्रष्टाचारको फाइल फेरि खोल्न पाइँदैन, यो भ्रष्टाचारको फाइल नखोली नेपालको भ्रष्टाचार हट्दैन र भ्रष्टाचार नहटी सुशासनको व्यवस्था गर्न सकिँदैन, सुशासनको व्यवस्था नगरी जनतालाई सुख सुविधा दिन सकिँदैन। फेसिलिटीहरू जति पनि कर तिरे बापत उहाँहरूले फेसिलिटी पाउनुपर्ने त्यो खालको सुविधा दिन सकिँदैन भनेर त उहाँले प्रधानमन्त्री पद त्याग्नुभएको हो, त्यो त सबैलाई थाहा छ। हो साथीहरू, यसरी मनन गर्नुपर्छ है, नभए हामीलाई पापको भागीदार हुन्छौँ। जसरी एउटी आमाले 10 धारा दुध खुवाएर चाहिँ पालेको बच्चा जस्तै हाम्रो लागि आमा बनेर उभिनु भएको छ है, बुद्ध बनेर त्याग पनि गर्नुभएको छ आफ्नो पासपोर्टहरू आफ्ना बच्चाको भविष्य बनाउनको लागि फर्केकी छिन् कि यी आमा। यति बुझ्दा हुन्छ नेपाली जनताले। र रवि लामिछाने कि को भनेर चाहिँ यस्ता मेरो प्रोफाइलमा नआयो हुन्थ्यो, मलाई एकदम रिस उठ्छ के, भ्वाक्क हानौँ जस्तो हुन्छ साथीहरू, कसम मलाई त्यस्तो प्रोफाइलमा आयो भने रिस उठेर होइन, चित्त दुखेर। कस्तो के किन निकाल्छन् होला कि यस्तो, फेकै हो कि ओरिजिनल हो कि त्यो पनि थाहा छैन मलाई होइन, तर धेरैचोटि निकालेको चाहिँ सहनै नसक्ने गरी रिस उठ्छ मलाई होइन। त्यसैले सबैजनाले रवि लामिछानेलाई नै गृहमन्त्रीको रूपमा हेर्न चाहने जति जो जो छौँ हामीले बोलिरहौँ है साथीहरू। त्यो पहिलेको मान्छेलाई राख्ने कुरो पनि आइरहेको हुन्छ मेरो प्रोफाइलमा। अब कति सही हो कति गलत हो त्यो मलाई थाहा छैन होइन, कुन फेक न्युज हो कुन ओरिजिनल हो अहिले छुट्याउनै गाह्रो हुन्छ साथीहरू, तर सायद ओरिजिनलै जस्तो लाग्छ, बोलेर हाल्नुभएको हुन्छ होइन। र पहिले योभन्दा अगाडिका 6 महिने गृहमन्त्रीको नाम चाहिँ जहिले बिर्सन्छु है, सरी। अहिले उहाँलाई राख्यो भने देश 100% पहिलेको भन्दा बिग्रेर जान्छ, खत्तम भएर जान्छ, कति मान्छे मर्छन् मर्छन्, भोक भोकै पनि मर्छन्, बन्दुक खाएर पनि मर्छन्, यति चाहिँ बुझ्दा हुन्छ। ल यो दिदीको सन्देश सम्झिनु होला। कति सही कति गलत बोले, मान्छे हुँ, भगवानको पनि गल्ती हुन्छ होइन, गल्ती भएमा माफी चाहन्छु।
हस् त सुनिदिनु।